दार्चुला स्थित नेपाल चीन जाेड्ने तिंकर नाका आगामी असार 11 गतेदेखि खुल्ने भएको छ। दुई देशका अधिकारीहरू बीच बिहिबार पहिलो पटक भिडियो संवाद भएपछि जुन 25 अर्थात असार 11 गतेदेखि तिंकर नाका खुल्ने निष्कर्ष निकालिएको हो। चीनको तिब्बत स्थित पुराङ काउन्टीका प्रशासक सहित अधिकारीहरूसँगको भिडियो संवादपछि नाका सञ्चालनको मिति टुङ्गो लागेको दार्चुलाका प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले बताउनुभयो। नेपाली पक्षले तत्कालै केही दिनभित्रै नाका खोल्न प्रस्ताव गरे पनि चिनिया पक्षले आवश्यक तयारी गर्नुपर्ने भएकाले जुन 25बाट मात्रै नाका सञ्चालन गर्न सकिने बताएको छ। गत जेठ 12 गते उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले संखुवासभाको किमाथाङका पुगेर चीनसँग सीमा जोडिएका नाका एकसाथ खुलेको घोषणा गरेका थिए। जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा अधिकारीहरूलाई चिनिया पक्षसँग सम्पर्क र समन्वय गरी स्थानीय स्तरमा नाका सुचारू गर्न गृह मन्त्रालयले निर्देशन दिएको थियो। बिहिबार बिहान झण्डै एक घण्टासम्म चिनिया अधिकारीसँग दार्चुलाका प्रमुख जिल्ला अधिकारी जोशी सहितको टोलीले भिडियो सम्पर्क मार्फत कुराकानी गरेको छ। दुई देशका प्रशासन र सुरक्षा अधिकारीहरू बीच सम्पर्क समन्वय नियमित बनाइराख्ने विषयमा सहमति भएको छ। चिनिया पक्षले सुरक्षा, भन्सार, अध्यागमन, क्वारेन्टाइन लगायतका निकायहरूले नाका सञ्चालनको आवश्यक तयारी गरिरहेको जानकारी दिएको छ। ताक्लाकोटमा रहेको बोर्डर मार्केट परिसर र नेपाली व्यापारीहरूको पसल सुरक्षित रहेको चिनिया अधिकारीहरूले बताएका छन्। असार 11 गते स्थानीय व्यापारी सहित दार्चुलाको प्रशासन र सुरक्षा अधिकारीको टोलीलाई ताक्लाकोट पुग्न निम्ता दिएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले 150 जना व्यापारी र स्थानीयलाई चीन प्रवेश गर्न अनुमति पत्र वितरण गरिसकेको छ। सीमावर्ती जिल्लाका बासिन्दालाई चीनको ताक्लाकोट बजारसम्म पुग्ने सुविधा दिइँदै आइरहेको छ। कोभिड महामारीका कारण विगत 4 वर्षदेखि तिंकर सहित चीनसँग जोडिएका परम्परागत नाकाहरू बन्द छन्। गत वर्ष नै नाका खुल्ने गृह कार्य भए पनि अन्तिम समयमा नाका खोलिएको थिएन। बझाङको उरै नाका जुन 30 अर्थात असार 16 गतेदेखि खोलिने प्रमुख जिल्ला अधिकारी विश्वामित्र कुइकेलले बताउनुभयो। बिहिबार दिउँसो चिनिया अधिकारीहरूसँग भिडियो संवाद भएपछि नाका सञ्चालनको मिति टुङ्गो लागेको उहाँले बताउनुभयो।